चाहिँ मेरो लास्ट बर्थडे गिफ्ट भन्दा हुन्छ। दिदीले पठाइदिनु भएको। अब नाम चाहिँ नभन्नु भनेर अप्ठ्यारो मान्नुहुन्छ, त्यो नाम चाहिँ म भन्दिनँ। अर्को पनि छ एउटा, अनबक्सिङै गरेको छैन। त्यो चाहिँ स्टिपबाट आएको छ। त्यो चाहिँ तर 4 केजीको प्रोटिन हो। त्यो चाहिँ आजै राति गर्छु, त्यो पनि सँगै स्टिपहरूसँगै गएर। त्यो भएर मैले खाएको पनि छुइनँ त्यो प्रोटिन। यो चाहिँ ठ्याक्क यहाँ किन गरेको भन्दा सेन्जोसँग भिडियो खिचिदिन्छ भनेर। ल, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब भाइ सम्झेर एकदम माया गरेर मलाई मेरो बर्थडे स्पेसल होस् भनेर हजुरले होइन जस धेरै सामान पठाइदिनु भएको छ। ला, यो के हो? टावल रहेछ होइन। सायद यो खै के के हो, यो बाबा आमालाई पनि हो भन्नुहुँदै थियो होइन। यो हो, यो जुत्ता चाहिँ मैले छानेको होइन। ल, एकदम राम्रो लाग्यो मलाई। ल, धेरै धेरै धन्यवाद तपाईँलाई। ल, अर्को लास्ट सक्स रहेछ। ए, चप्पल। चप्पल चाहिँ दिदीले किन पठाइदिनु भएको रहेछ भन्दा मेरो भ्लग हेर्नुहुन्छ, यस्तो खालको चप्पल लाउँछु भनेर, मन पराउँछु भनेर दिदीले चाहिँ छान्नु भएको। ल, ठ्याक्क भयो 40। हजुर, है, राम्रो पनि देख्यो। ल, यो चप्ली अब थन्काइन्छ, लाउँदिनँ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब भाइकोबाट पनि तपाईँलाई धेरै माया छ। अब चाँडै हामी भेट्छौँ, तपाईँ नेपाल आउने कुरा भइरहेछ। अब धरानमा चाँडै भेट्नुपर्छ दिदी। ल, धन्यवाद। अहिलेको सेम, अहिलेको फुल सेटमा आइरहेछ यार ब्लडी। तिम्रो पोजिङ गर्दै थियो त लुकेर, खेल्दिनँ भनेर। खेल्दिने? खेल्छस् त। अरू पनि छ है, अरू को को? तिमीले को मटे भनेको हौ? कसलाई खेलाउने भनेको? उसले पनि फर्म भर्छ जस्तो लाग्यो, हल्कले क्या, हल्क।
नेपाली फर्म भन्ने।
नभन्नु, म जज भन्ने हो।
ए।
म जज हो।
ल, भयो होला, यतिमा पुग्यो।
म नाम चेक गर्छु।
यस्तो होला हौ, तिमी र म चाहिँ खेल्नै पर्छ होला। फर्स्ट सेकेन्ड त चाहियो नि त। के हो,
उल्टो भन्नुभयो त अहिले।
हँ?
उता फर्स्ट हो नि।
होइन।
तिम्रो बाइसेप्स भन्दाखेरि यस्तो गरिदिने।
ए।
ट्राइसेप्स गर्दाखेरि यस्तो गरिदिने।
तिम्रो चाहिँ कोब्राले चाहिँ जित्छ। त्यो कोब्रा भन्दा त्यो रियल कोब्रा देखाएपछि जितिहाल्छ नि। ओए, किन हौ यत्रो हेभी हान्दैछ कि हो? यस्तो छ क्या, डाइरेक्ट ओभर हेभी छ है। अम्बो, हान्छ त यार। बल चाहिँ कहाँदेखि ल्याउँछ हौ? ओए, हान्थ्यो त यार। ओए, अम्बो, के हो, चिया खाएर आएको थियो हो? ए, यस्तो एनर्जी कसरी आयो? ए ल, फेरि पोज देऊ न तिमी, सेक्री गर्दै थियो त, अघिदेखि पोज सिकिरहेछ तर। ओ, यो त खेल्न लागि नै हो क्या। ओए। हाम्रो केटाहरू साकेला ननाचे पनि हेर्नु चाहिँ आउँदो रहेछ। कस्तो रमाइलो भइरहेछ यार। अलिक छिटो आएको भए म पनि नाच्थेँ क्या। कत्रो बेसी भएको हौ आज त यार। अँ, ओभर धेरै क्या। आफ्नो संस्कृति हेर्नु परेन। अझै के हेर्न आएको भन त? को हेर्नु?
केटीहरू हेर्न आएको।
केटी हेर्न आएको अरे यो।
यहाँ म साकेला परम्पराहरू हेर्न आएको।
गुड। भनिसले बल्ल राम्रो गयो।
म के हेर्न आएको?
साकेला डान्स।
हो। यसलाई पो, यो पो भाइ जस्तो देखेको, दुईजना बिचमा बस्दा। अम्बो, यसलाई पो फुच्चे देखेँ क्या। है, सबसे यङ यो पो भाइ जस्तो क्या। ओभर यङ, दुईजना भन्दा यङ देखिरहेछ तँलाई। ल, अब म चाहिँ
मलाई त अब एक दुईजना हेरेर तर्सिन्छ होला, कपाल लामो भएर।
हो, एभ्रिडे मान्छेहरू बढिरहेको छ यार नाच्नेहरू। अब यो अन्तिमसम्म त यहाँनिर दुई लाइन छ, पछि दुई लाइनले पनि भ्याउँदैन होइन।
ल है, अब यो झोलाभित्र के छ क्या अब होइन, यो चाहिँ ब्लड र मेरो हो, दाइको पनि हो,
मन्नुको पनि हो।
मन्नुको पनि हो। तर के छ क्या यो झोलाभित्र के छ त?
के छ यहाँ होइन?
कसले अनबक्स गर्ने?
ला यो यस्तो यस्तो गरिदिउँ है।
ए त्यो कुचिन्छ के गरेको यार? अल्छी लागेछ यार, जिरो सिरिस ला।
ला यसलाई त यसलाई मै फाल्दैन।
अब यहाँ फेरि एक्सपिरियन्स है, फेरि यस्तो च्याप चुप पार्ने
च्याचुपा।
फाडफुड गर्नुमा चाहिँ
ओए एकै त होइन।
हो।
ल के हो त यो होइन?
के खोलिदिउँ।
के हो भन्दाखेरि हो
1 2 3 go. ओ 1 2 3 go. ओए के हो, एक बोरा छ त हौ।
ओए होइन, कस्तो हेर्दै दामी छ त हौ। आम्मा ल
यो त यस्तोमा पो हुँदो रहेछ है, म त डब्बामा पो होला।
4 केजी होइन, यो चाहिँ यस्तोवाला हो होइन, बिल सिल पनि रहेछ। यो चाहिँ
कति पऱ्यो यसको?
26,000 मात्रै,
26,000 मात्रै हो।
मात्र 26,000 होइन। हाम्रो लाखोपतिलाई त्यो खासै फरक पर्दैन होला होइन, मिलियनरलाई।
गाह्रो छ मलाई, के गर्नु अब, खानै पर्यो होइन, नखाइ हुँदैन, त्यही भएर चाहिँ यसो हाम्रो लागि, मेरो लागि होइन, हाम्रो लागि, सबैको लागि है यो चाहिँ।
हो हाम्रो लागि होइन।
ल ह्याप्पी बर्थडे है, happy birthday.
ल ल लास्ट Birthday गिफ्टको प्याकेजिङ यो के भने unbox हो, इनबक्स है।
Unpack, unbox,
यो चाहिँ हाम्रो मसल ए बायोटेक भनेर मसल टेकको हो, मेड इन युएस होइन। अब यसको टेस्ट चाहिँ कस्तो छ, चक्लेट फ्लेभर हो। हुन त पहिला चक्लेट फ्लेभर त खाइसकेँ मैले, तर अब मजाले गरेको।
सेक गर्नु न मजाले।
आम्मामा, यो त फिक्स तिमीलाई उप्पर मनपर्छ अरे यो, कसम भनेको।
हो र खोइ अलिकति
अस्तिको भन्दा मन पराउँछ तिमीले।
यो त ओभर दामी छ यार दाइ, अलिकति खानु त
हो खाँदैछ, यस्तोले पनि जिउ बनिन्छ जस्तो हुन्छ क्या, यस्तो मिठो हुन्छ नि।
चक्लेटै खाए जस्तो रहेछ त।
कस्तो दामी हो।
यही हो अब डेली आएर ल।
ल ल ल ल ल ल भोलि हालौँ त ब्लड।
त्यो क्या यो त रोज्नै रहेछ।
आज फेरि आज ब्लड मैले के के हाने भन्नु न, आज फेरि त्यहाँ सुनाइदिनु न के के हानेको आज।
ओभर मिठो छ यार यो। आज चाहिँ हल्का यो छापारी ला तिघ्रा आमा सबै हानेको छ त, सोल्डर अनि हल्का चेस्ट।
अलिकति माथि नै छ। अनि बास्केटबल पनि खेलिदिएको फेरि।
तर आम्मा फेरि ओभर हार्डकोर भएको छ यो, एक स्कुप खानै पर्छ यत्रो। प्रोटिन आएको छ 4 केजीको हाम्रो, तर अब हामीलाई मात्रै छ, कसैलाई थाहा पायो भने त्यही मैले अघि भने नि डायलग होइन, यो नेस्क्याफे हो र घरको घोलेर दिनलाई महँगो छ कि त उनीहरूले हामीलाई डेली क्याफेमा आएर होइन तिमी के खान्छौ
आएको जस्तो हामीलाई मात्रै थाहा छ। म त कोक ए ला, आफ्नै गुरुलाई पो भनेको चिया।
होइन हौ त्यहाँनिर ए चिया हो, म पनि त्यहाँनिर गएर कफी खान्छु होइन,
ला मेरो यो सबै सेक्सी फिला देखिरहेको होला अघिदेखि
हल्का होस् केही छैन त्यतिकोसम्म छोपिरहेछ हो कि त अब त्यही हो, उनीहरूले पनि हामीलाई क्याफेमा आएर दिनु सक्नु पऱ्यो। यो भनेको एक स्कुप बराबर भनेको 280-90 रुपियाँ बराबरको हो क्या, हामीले एक स्कुप खाएको महँगो छ नि त।
है। 26,000 कति
कफीभन्दा महँगो पऱ्यो त अनि।
महँगो पऱ्यो नि अब तिनीहरूले तिनवटा कफी भ्याउँछ।
दुईटा तिनवटा कफी भ्याउला।
अब तिनीहरूले कि त हामीलाई के के खुवाउनु दिनु पऱ्यो, राइस चिकन राइस बोलहरू, अनि चाहिँ आएर डेली एक एक स्कुप खाँदा हुन्छ।
चिकन बेस्ट, चिकन बेस्ट भयो।
मेन चाहिँ चिकन त्यस्तो हुनु पऱ्यो। त्यही भएर
तर दिनु है केटाहरूलाई कोही कोही बेला खानु।
यस्तो हो, एक स्कुप घोलेर 6जनाले खान्छ क्या, त्यस्तो क्या। त्यो पनि अब हप्तामा एक दिन मात्रै क्या, कहाँ त डेली त्यसरी दियो भने त होइन हामीलाई नै पुग्दैन नि। त्यही भएर यो त यो 4 केजी त कहाँ 8-9 जनाले खायो भने त फाँक भइहाल्छ नि।
ब्लोट हुन्छ हामी, ब्लोट।
केटाहरू फेरि कस्तो छ, जतैमा आयो भोक लाग्यो खाइदिउँ न भन्छ, भोक केही खाएको छैन अरे। मेन चाहिँ
पानीमा घोल्नु पर्दैन, यत्तिकै अरे हातमा गर्दै खाँदै अरे।
यसरी खाँदा पनि प्रोटिन पुग्छ।
पुग्छ नि यो, जसरी पनि लिनु चाहिँ पऱ्यो।
पुग्छ नि।
त्यही भएर कसले पनि नमाग है केटा हो, यो भिडियो तिमीहरूलाई देखाइहाल्छु यहीँदेखि I'm sorry भनेर होइन, हो बुझ्नु पऱ्यो।
बडीमा पुग्नु पऱ्यो। सरी सरी, यहीँदेखि सरी भनिदिइहाल्नु।
यो प्रोटिनमा चाहिँ अलिकति प्रोटिन खानु भनेको चाहिँ तिमीहरूको क्याफेमा आएर तिमीहरूको सामानहरू हामीले फ्रीमा हात लगाएर खानु जस्तो हो, त्यो भएर नखाऊ है।
कस्तो भनिदिएको यार, तपस्न गएकै बेला त।
होइन ल हप्तामा एक दिन, तर एक सुप 8 जनाले ल।
परिवारको सबलाई के।
सबलाई हो, यति गर्नु पऱ्यो नि त।
यो कोच चाहिँ कडा छ है, यो कोच चाहिँ कडा छ।
राम्रो दिएको कलर ठिक छ नि होइन?
राम्रो भेष पनि पठाइदिनु भएको हो पनि 30,000 लाग्यो होला, कति दुःख गरेर कमाउँछन्। कोही अब यति
तपाईँलाई आमा सम्झेर पठाइदिनु भएको अरे, त्यही भन्नुहुँदै त होइन? यता हेर्नु नि त आमा।
म पनि छोरी नै सम्झेर लगाइदिन्छु, छोरी नै भनेर होइन।
हो
छोरी त छोरी हो। सिल्की छेमा
के खोर्सानी?
यो खोर्सानी, यो आकाबिरे
त्यही त अगाडि चाहिँ टिप्नु भएको भर्खर बोटमा। यो तिते चाहिँ गाँसो त्यो खानु पऱ्यो।
अलिक खा न बाउले पनि त्यो एक गाँस खालि अलिक खा, मिठो छ त।
होइन यत्तिकै मात्रै हो।
हिजो खाइनस्?
बिर्सेछु।
ऊ त्यतिर बर्को दे,
होइन होस् मलाई भयो, मैले
यस्तो पनि खानुपर्छ त।
खान्छु त।
अलिक खा। हिजो बाउले त यही धोनी भातको सट्टो ए एक कारी बनाइदिइराखेको, अनि यो तल राखिदिएको
हो बाबालाई मनपर्छ यो।
ऊ त्यसको।
यसको है फुल हो, तितेको फुल।
अनि चामलसँग पकाउनुपर्छ, कुखुराको तिते जस्तै हुन्छ कि।
त्यस्तै त्यस्तै त्यसको चाहिँ डुप्लिकेट टाइपको कि यसको आफ्नै हो?
होइन नि, त्यसकै बनाएको नि, त्यसकै बनाएको मार मसला लाएर खुर्सानी लाएर बनाउनु पर्छ।
त्यसकै बनाएको भन्नाले
ऊ कुखुराको तिते जस्तै हुन्छ।
जस्तो जस्तै हुन्छ त्यस्तै।
लाडी खा,
भयो म खाजा खाइहालेँ।
एक गाँस खान
आमा खोर्सानी कस्तो मिठो भनेको।
ल
साग चाहिँ लिन्न साग
नि, चबाउँछ पो
ढिँडो अस्ति मैले खाइनँ हो,
चेक्ला है।
मकै भात चाहिँ खाएको।
हो मकैको भात त हो
म त खाएको थिइनँ छु नि त, ढिँडो त अस्ति खाएको थिइनँ छु नि त।
के।
खायो
भात कति छ, भात चाहिँ धेरै होला, भरे यसले खाइसक्दैन भात।
ल
भयो।
कुकुरले पनि खाँदैन, बरु ढिँडो चाहिँ झिकेर।
ए खाऊ न है।
खानु न अलिकति।
लु गाइचो ढिँडो खानु पऱ्यो। तपाईँहरूले के खानुभयो? गाई चटनी, हामी चाहिँ ढिँडो, रायोको साग, भटमास है। ऊ खान्छ नि रायोको साग ढिँडोको डल्ला। फेरि मलाई लगाइदियो त बाउले चाहिँ,
अनि भात यत्रो खाइसक्दैन सन्दीपले अहिले
म त भात थोरै मात्रै खान्छु।
अनि म यत्रो खाइसक्दिनँ नि त हौ।
खायो। त्यो बिचमा
खाने
रायोको साग त सिजन होइन त?
उ यहाँ बारीमा अलिअलि पलाएको झरेको
त्यो बिरुवा पलाएको नि
ए
बिरुवा। लु रायोको साग ढिँडोको डल्ला खाइयो।
मिठो चाहिँ तितो छैन खोर्सानी, यो रायोको साग असाध्यै मिठो छ, तितो छैन। तितो हुनुपर्ने अहिलेको त
यो खाऊ है तिते
त्यही त सिजन होइन भन्छु अहिले म रायोको सागको।
मिठो नहुनुपर्ने, तितो। त्यो त अस्ति माइजू मिठो छैन साइला भन्दै थियो, हाम्रो त मिठै छ,
होइन हौ, पानी परेको परेकोले गर्दा मिठो छ क्या।
न त तितो हुन्छ, न त तितो हुन्छ।
तितो हुन्छ नि, खाँदैन साइला
त्यही त सिजन होइन भन्छु रायोको साग, फेरि पकाएर पर्छ।
होइन उहाँ बारीमा पलाएको छ बिरुवा।
ए ल खानु ल मजाले, म त खाइसकेँ आज खाजा।
ल अलि खा, खाना खा।
अँ म यति मकै र उयस खाएको केरा सेरा।
ल हामी आज फन्किने हो, फन्किने हो।
हेर्नु चाहिँ जान्छु एकचोटि हेर्नु चाहिँ जाने भनेको क्या।
अनि यो दिएर चाहिँ कतिमा ल्याउँछस्?
त्योसँग साट्ने कि कति यो चाहिँ कति लाउँछ?
यही दिन्छु अनि यसमा खोइ अब कति लाउँछ यो त थाहै छ।
ए 60,000 भन्।
अब आमाको फर्स्ट भिडियो मेरो अब युज फोन भयो भने मेरो लागि त नयाँ हो, तर सबै चेक गरेर ल्याएको राम्रो छ, चिनेकै मान्छेबाट चिनेकै बहिनीले गरिदिएको।
कसले?
ल ए लु है आमा, यता हेर्नु त।
ल हेर्दिनँ, तँ किन फेर फ्याँक्स र
अनि न त तपाईँको भिडियो कसरी खिच्नु?
यस्तो सो पैसा नभएको
ल म अब झापा जानु लागेको ल आमा।
झापा जा कि लापा जा,
ल बाई बाई, भरे आउँछु केटाहरूसँग फर्केर।
पैसा पैसा खेर फ्याँक्छौ।
ल बाई बाई गर्नु नि त यता। झन् त फर्स्ट भिडियो तपाईँको खिचेको, बाई बाई गर्नु त ल।
गर्दिनँ, किन गर? त्यत्रो त्यत्रो महँगो फोन लाउनुहुन्छ,
अनि सस्तो चाहिँ कस्तो किन्नु हौ?
सस्तोले पनि चलिहाल्थ्यो होला नि। तैँले ढाँट्छस् के मलाई?
जिबी पुगेन नि त, किन ढाँट्नु हौ? के चाहिँ ढाँट्छु भनेको हौ?
तँलाई माङ्गै बोक्नु मन लागेको होला।
होइन आमा, बाध्यता हो, जिबी नपुगेर। गयो ल आमा, यहीँ छ त फोन।
कसको फोन आयो? खोइ
एलिसा भाउजू ल गएँ, बाई बाई।
बाई।
अब मैले चाहिँ फोन लिइसकेको छु। ल मेरो सेकेन्ड भिडियो चाहिँ आर्चनको थोपडाबाट। आर्चन हेर त हो, यहाँ चाहिँ मेरो सामान छ।
ठ्याक्कै नौ चाहिँ
सेकेन्ड भिडियो हो। ल अब हामी चाहिँ दमक जाने भयो। यही फोनको लागि मैले एकदमै धेरै कुरिरहेको थिएँ।
प्याक गरेर
मैले अब नयाँ लिउँ भनेको नयाँमा अब 16 प्रोहरू यो 512मा नपाउनेहरू छ होइन। अनि मैले एकदम चिनेकै नजिकको बहिनीले चाहिँ यताउता त्यस्तोहरू गर्दो रहेछ। अनि उसलाई भनेर चाहिँ एउटा मैले सेकेन्ड ह्यान्ड त नभनौँ, मेरो लागि त नयाँ हो, 15 प्रो म्याक्स 512 जिबीको लिएको छु। अब चाहिँ ढुक्कले म भ्लग बनाउँछु। यसले गर्दा मलाई 2-3 दिन निन्द्रा पनि लागेको थिएन होइन, अलिकति ह्याङ भइरहेको थियो, फ्रस्ट्रेसन। अब भ्लग बनाउनु लागि फोन तेर्सायो, स्टोरेज फुल हुन्छ, भिडियो भएको थियो।
भिडै भएको छैन।
अनि त्यही भएर मैले भिडियो पनि स्टप गरेको थिएँ, किनभने मैले आज खास आज भिडियो हाल्नुपर्ने थियो। ल आज स्याटरडेको दिन हामी चाहिँ झापा जाँदैछौँ दमक। विशाल सर, म, आर्चन, खगेन अनि हाम्रो एकजना भाइ छ, मन्जुश्रीको नाम मैले बिर्सेँ, ऊ भाइसँगै हामी जान लागेको छौँ। हाम्रो केटाहरू चाहिँ अलरेडी गइसकेको छ। केटाहरू आधी केटाहरू चाहिँ बास्केट खेल्न गएको छ विराटनगर, सायद उनीहरू खेलेर उतै आउँछ होला। अनि हाम्रो केटाहरू त सो जेटिएलहरू त अलरेडी हिजै झापा गइसकेको छ। ल तपाईँहरूलाई आजको मेरो झापा भ्लग सँगसँगै अस्ति अस्तिको एक दुईवटा जोडेर म भ्लग बनाउँछु। ल ठिक छ।
ल मेरो दाइको नयाँ फोनमा फेरि आउनु पाएँ।
थर्ड भिडियो है यो, गेटअप यही हो।
गेटअप यही हो, सर्ट चाहिँ बोकिरहेको।
ल ल ल हाम्रो भाइसँग त तिनचोटि भेटेँ कि, नाम चाहिँ मैले फेरि बिर्सेँ, के पो?
विशेष।
विशेष, नाममा नामै विशेष रहेछ नि त, एकदम विशेष मान्छे हामीलाई आज झापा लाग्ने मान्छे। ल हामी अब बाटोमा सँगै जाउँला। तिम्रो दाँतमा त हिरा पनि रहेछ यार है। ल निना, ल गेट will सुन, ल चाँडै भेटौँ, हामी भोलि आउँछौँ।
ओके ब्रो, भाइ म त यसो हेरेर भइहाल्छ।
ल ओके,
ल
ल है हाम्रो त भेट भइहाल्छ। अब निको भएर जिम पनि आउनुपर्छ है, ह्यान्डली हुनु पऱ्यो नि त होइन।
जिम त भइहाल्यो।
ल ब्लडी सबभन्दा चाँडो रेडी हुने चाहिँ स्टिभै रहेछ। कोही रेडी भएको छैन, मनु पनि भएको छैन होइन, जन पनि भएको छैन होला। हामी चाहिँ अघि रेडी भएको, जसमा हामी चाहिँ केही गर्ने होइन, तर रेडी चाहिँ अगाडि।
नुहाएर पनि कपाल पनि सुकिसक्यो।
ला ओठ चाहिँ ओभर छ त हौ।
यो ग्लस कि फ्लस के लगाउने? यस्तोमा टल्किन्छ क्या।
हो
यो
यो लभली तरिका छ।
गाला टल्केको। ओइ यहाँ पो उपर टल्केछ त साला नक्कले।
ल हामी चाहिँ अलमोस्ट सबैजना केही छैन, यतिकै पनि ह्यान्डसम देखिरहेछ त होइन।
आइरन साइरन पनि छैन, बाल हो मलाई।
ठिक छ।
जुत्ताले खाइसक्यो।
ओइ नयाँ जुत्ता यो?
होइन पुरानै हो, कतिवटा सोमा हानिसक्यो।
ए मार्टिनको रहेछ नि त।
डक्टर पनि अगाडि।
डक्टर
केटाहरूले हेर्नु न दाइ,
के चाहिँ
मैले यो वायरलेस इनियर्सको उयसको स्प्रिङै हराइदियो क्या। अब वेटिङमा लगाएर बुझाउँछ हाम्रै केटाहरू नि
को केटाहरू भनेको? ए भर्खरै
भर्खर होइन, यहाँ कता कहाँ लडाइदिइरहेछ।
यतै होला, यता होला। तर तिमीलाई यो टी सर्टले चाहिँ यो वाइट र ब्ल्याकमा छ होइन?
यो ब्ल्याकमै मात्र छ।
वाइटको पनि लाउँछ जस्तो लाग्छ त घरिघरि।
अब यो लास्ट सेम वाला गेटअप यहाँ पनि हुन्छ कागरभित्तामा।
कहाँ? ए लास्ट प्यान्ट चाहिँ चेन्ज होला होइन, तर राम्रो छ यो है, तर ठिक छ।
हजुर।
छगु गेटअप चाहिँ हेर्नु मलाई कस्तो लाग्यो। हाम्रो भाइहरू सबैजना आइसकेको छ। ल हामी सेट भइसक्यौँ जानु लागि। ओ छक्स के हो तिमीले त जिम अब छोडेको अरे?
होइन, अब ऊबाट देख्नु हुन्छ नि कन्टिन्यू।
मलाई मुक्सामले त्यही भन्दै थियो, त्यस एक्टिङ गरेर दाइ त्यो त्यसको हात दुख्यो भनेर के हो, आउनु त आउँदैन होइन?
हजुर आउँछु, भोलिदेखि आउँछु म।
हो
अस्ति फेरि 2 दिन ग्याप हुन्थ्यो नि, त्यही भएर अब
ए मुक्साम पनि आउने भने त अब उसलाई पनि ल्याउनुपर्छ होला।
त्यो आउँदैन त।
आउँदैन, मलाई आउँछु भनेको त पनि चेन्ज गरेर आएँ भ्लगको लागि। ल ल आजको चाहिँ राम्रो भयो। आजकै भ्लगको लागि हो खास चाहिँ मैले फोन स्टार्ट गरेको आज यसैको लागि। ल thank you होइन। यो पनि आयो तुक्का तुक्की किनेरै लगाएको अहिले नै। हो ल तिम्रो ठिक छ। ल।
एकदम मेरो सर्टले ला।
डेन्जर मान्छे आयो। ल let's go.
Let's go, let's go, नयाँ फोनबाट।
ल अब तिमीहरू मात्रै हेर होइन, आर्टिस्ट त कोही छैन अरू त?
आर्टिस्टहरू कहाँ?
सुरुको अगाडि कोही कोन छ?
अँ, हामी मात्र।
तिमीहरूलाई पर्खिरहेछ भने चाहिँ
कति बेला कार्यक्रम सकाएर घर फर्किहाल्यो भन्छ राति।
हामी बिहान फर्किहाल्नुपर्छ है। ल सँगै फर्किने हो होइन। वाइट वाइट छेउमा ब्ल्याक ब्ल्याक। ल हामी जान्छौँ अब। हो ल अब यो खाएर मुरली फाँक हो। मुरली भन्छ कि बाँसुरी भन्छ हौ? बाँसुरी चाहिँ हो। मुरली भनेको चाहिँ के हो?
मुरली भनेको यस्तो टाइपको बजाउने होला सायद।
ए त्यो चाहिँ मुरली हो, बाँसुरी हो सबै तिम्रो।
त्यस्तो मलाई धेरै थाहा छैन। अँ, मेरो त बाँसुरी।
कतिवटा स्केलको हुँदो रहेछ है बाँसुरी पनि?
अँ, खै त गरेको छैन अझ।
हो र?
धेरै, धेरै हुन्छ सबै एउटा एउटा।
यत्रो ठुलो ए हो।
अँ, सबैको एउटा एक एकवटा स्केल हुन्छ।
ए ल ल ल है अब यो खाएर, तर यो अब एनर्जी त एनर्जी, तर यसमा सुगर हुन्छ नि, ओभर हाई सुगर हुन्छ, यो छोड्नुपर्छ बिस्तारै।
हल्का एनर्जी। ओ, अहिलेको लागि फिलहालको लागि।
ओ ल म केही छैन केही छैन। ल ल गाइस गयो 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 गयो। ए ब्लडीको भिडियो खिच न। Come on, blood.
जति बाँच्यो नि मलाई नै माया गर्नु ल।
यस्तो चाहिँ गर्नु भएन।
सबजनाले चाहिँ लौरे भिडेको है, तर अब के भयो थाहा भयो होला ब्याक स्टोरी होइन। सो तपाईँहरूको लाइफमा पनि धेरै कुराहरू हुनसक्छ, आफूले चाहेको कुरा समयमा नभेटाउन, समयमा भेट्नु हुँदैन होला, गाह्रो होला तपाईँलाई, मान्छेहरूले तपाईँको साथीभाइले धोका देला, परिवारले पनि डाउट गर्ला, तर तपाईँहरूको इच्छा तपाईँहरूको एकदमै 100% छ भने तपाईँले त्यो सपनालाई भेटाएरै छाड्नुहुन्छ। अहिले भेटाउनु नहोला, भोलि भेटाउनु नहोला, तर 1-2 दिन, 2 वर्ष, 3 वर्ष तपाईँले भेट्दै हुन्छ। सो तपाईँहरूको 100% दिनुहोस् एभ्रीबडी, अल the best तपाईँहरूलाई। हाम्रो होल जेटिएल फ्यामिलीबाट यो गीत प्रश्न, म पनि पुरै फक्टअप हुँदाखेरि लेखेको गीत है, पुरै डिप्रेस हुँदाखेरि लेखेको गीत।
सपना विपना चकनाचुर होला जस्तो छ यो लाइफमा, हुँदैन रहेछ मबाट चाहिँ भनेर हार खाएको बेला लेखेको गीत। तर अलिकति धैर्य राख्यो भने सबै कुरा समयमा हुँदो रहेछ है। हामी आत्तिएर मातेर पनि केही हुनेवाला होइन रहेछ। सो यो गीतमा चाहिँ मैले त्यही कुरा लेखेको छु, प्रश्न चाहिँ ईश्वरलाई गरेको छु। Thank you. Anyway, so तपाईँहरूको मम्मीहरूको लागि, हाम्रो मम्मीहरूको लागि जतिजनाले उहाँहरूको सपना चाहिँ सपनामै छोडिदिनु भयो नि हाम्रो लागि। तपाईँहरूले जतिजना आज अस्ति एक्जाम दिनुभयो, पढाउनु भयो, हुर्काउनु भयो होइन, हामी घरमा गएर एकचोटि मम्मीलाई सोधौँ, मम्मी तपाईँको सपना के छ भनेर। अब यस्तो केस लामो होला मम्मीको होइन, यसो म डेमो दिन चाहन्छु तपाईँलाई। मेरो मम्मी चाहिँ अलिकति छुच्ची हुनुहुन्छ होइन, साह्रै छुच्ची हुनुहुन्छ मम्मी, अलिक मुडी पनि हुनुहुन्छ, इम्पल्सिभ हुनुहुन्छ, अलिकति आत्तिनुहुन्छ। मम्मी यस्तो हुनुहुन्छ क्या, मम्मीको एनर्जी मेरोभन्दा खतरा छ। सो मम्मीलाई घर गएर यसो सोध्नु पऱ्यो तपाईँहरूले होइन, मम्मीको सपना के छ। म सोधिनँ किनकि मिजुले मेरै बिल्ला हानिदिन्छ होइन। सो त्यही भएर एनिवे यो गीत को छ र हामी तपाईँहरूको आमाहरूलाई डेडिकेट गर्न चाहन्छौँ। एभ्रीबडी दमक, thank you. आकाश हुने रहर तिम्रो पनि कति थियो होला, मनको कुरा भनिदिने रहर तिम्रो। अब त्योभन्दा अगाडि एकचोटि नाचौँ न क्या दमकमा। तिम्रो लागि मन याद Moonwalk please, moonwalk. तिम्रो लागि नेपालीबाट मन
एउटा आठ जित्यो त
होजी होजी।
ल कस्तो भयो त केटाहरूको एक्सपिरियन्स? ओभर नजिक त, यतिबाट नजिक त मैले फर्स्ट टाइम हेरेको। खास मजा चाहिँ अलिक टाढैबाट हेरेछ है, त्यस्तै लाग्यो।
यो त के हो झर्ला?
ल मिलाउँ मिलाउँ ल। हाम्रो जस जेटिएलको गाइजहरू, मन्नुहरू सबैजना, जोनहरू चाहिँ सबैजना अलरेडी गइसक्यो, किनभने यहाँ क्राउडले एकदमै धेरै फ्यानहरूले वरिपरि घेरै घेरेछ कि होइन, त्यही कारणले गर्दा चाहिँ ओइ ल हाम्रै मान्छेको गाडी फसेछ यार, ल निस्किनु पर्ला जस्तो छ यार।
के भयो? सिजनिङहरू पो रहेछ त। हामी बोक्नु पर्ला यतै। एकैछिन।
ओ होटेल पुगिसक्यो होला भनेको त यो गाडी त फसेछ नि त। के चाहिएको जिमर?
चाहिएकै छ।
ल लु ठेलिदिउँ है। ल कहाँ यो पकडा त सकिँदै सकिँदैन, कसरी चाहिँ हो तर कहाँबाट हिँड्यो भने?
गाइस, यहाँ गाडी फस्यो, विशेष गाडी यतिको चाहिँ हुनुपर्छ है भिडियो।
के हो यो त हल्लिँदैन त यार।
कमान,
कसरी फस्यो क्या अब फेरि?
कहाँ कस्तो केही हल्लेकै छैन अनि।
अघिदेखि ट्राई गरेको,
पछाडिबाट चाहिँ ठेल्दा हुन्छ हौ।
अगाडिबाट पछाडि यस्तो भइरहेको। अघि गाइस यहाँ
ए अलिकति आउनु
यहाँ पो त डरो।
निकाल्नै नसक्ने खालको छ त यार।
हातै दुख्ने रहेछ।
उपाय नै के लाउनु पर्ने छ यो निकाल्नलाई? हो हामी लागौँ, ए लिन आउनुपर्छ। लु है हामी लागौँ है त्यसो भए। अब हामी चाहिँ खास के भयो आज?
आज हामी चाहिँ खासमा चाहिँ धरानै फर्किने भनेको थियौँ, तर अब गाडीमा अटेन, फेरि अब गाडी भएको स्टिभ ड्राइभर पनि यहीँ बस्ने भयो।
होइन आर्सन
अब आज जस्तो तस्तो
यहीँ स्लिप हामी गडम गुडम। अनि अर्को कुरा चाहिँ अब महँगो होटलको युटिलाइज क्या जत्तै जत्तै पाइन्छ होइन, नुहाएर आएको
यो त यो तपाईँले लगाएको त समुदायहरूले पो लाउने जस्तै त।
बगर है, अर्कै टाइप्सको गेटअप, यस्तो समरको गेटअप जस्तो हो, यस्तो भएर यस्तो त हो, काँटा यस्तो हो होइन।
दामी देखिरहेको छ नि।
अब भेष खोलेर हामीलाई झन् खतरा देख्छ, तर भेष जतिको तर यसो युटिलाइज मात्रै हान्ने क्या जतिमा।
सेम सेम
तर म यति साह्रो महँगो होटलमा चाहिँ फर्स्ट टाइम बसेको, 4500 रुमको सोधेन त
दामी छ नि। 45?
नेपाल रिका।
होइन। त्यति महँगो रुममा चाहिँ बस्नु सक्दिनँ अहिले। अब यो सब अब जेटिएलले गर्दा होइन। अब केटाहरू सबै गएपछि के गर्नु त नि, केटाहरूको रुम हामीले युटिलाइज, अनि त्यो सँगसँगै रुमको सामान पनि युटिलाइज, अनि अझै ग्रिन टी पनि खानु लागेको छु, सब खाइदियो रुमको।
केटाहरू सबै गयो अनि केटाहरूको रुम हामीले युटिलाइज।
कोरियन फिलिङ्समा सुतिरहेको छ यार हाम्रो होइन, खगेन साम्पा। कस्तो हुँदो रहेछ यो लगाएर सुत्दाखेरि?
दामी हुँदो रहेछ।
दामी हुँदो। यो लगाएर हिँड्नु चाहिँ हिँड्यो, म लाउनु लगाएर सुत्नु चाहिँ म सक्दिनँ यस्तो लाग्यो है। तर कोरियन सिरिजहरूतिर पनि धनी कोरियन केटाहरू यस्तो लगाएर सुत्छ नि त।
ए अगाडिदेखि नै उसले यसो
प्र्याक्टिस गरिरहेको, तर प्र्याक्टिस त पहिलादेखि नै हो, 5 वर्ष त भयो नेपाल आएको।
रिस।
तपाईँले लाएर उयो गरेको मैले।
फेरि एकचोटि युटिलाइज। ए ठिक छ ठिक छ।
Yes, my wife. Good morning है।
मनुको पनि गुड मर्निङ भइरहेछ। उठ्नु बित्तिकै यतिको चाहिँ हुनु पऱ्यो क्या, बुढा भएछ होइन।
ममा के अरे?
फर्स्ट कलै वाइफलाई क्या। ल हेलो एन्ड नमस्ते झापा। हामी चाहिँ झापामा स्टे गऱ्यौँ होइन। अब हामी उठेर अब हामी सबैजना त होइन, जनहरू आधी मान्छे चाहिँ केटाहरू गयो, अब आधी चाहिँ हामी यहाँ छौँ अब होइन। हामी फर्किने
We are already
Done with our show, guys. So it was really amazing being here. So you guys were amazing as well. Thank you so much for being with us, eh? With many love and respect. Hope to see you next year. Not only next year, every year we'd like to see you guys. So thank you so much, Damak. We love you all.
Yes.
Keep supporting, keep loving Sandeep Rai Vlogs and John and the Locals.
ल फ्यानहरू फेरि ल फोटो खिच्नु लागि जन त छैन अब होइन। अब हाम्रो स्टिभ आउनुहोस् आउनुहोस् है, उल्टै बोलाउँदै फोटो खिच्दैछ है स्टिभले। यतिको चाहिँ हुनु पऱ्यो क्या, बोलाउँदै आउनुहोस् आउनुहोस् भन्दै। ल
मैले त थोरै खाएको।
मिठो छ होला। नरिवल त नरिवलै हो, तर अलिकति स्वाद चाहिँ छैन जस्तो लाग्यो मलाई।
उनीहरू चाहिँ नदिनु।
अल्लो छ नरिवल पानी।
स्वाद छैन।
अलिक
बिग्रेको
ठिकै छ, ठिकै छ। लास्ट टाइम जस्तो चाहिँ अलिकति मकै पनि दम छैन होइन, चोबेर। छिप्पियो। अस्ति हामी लास्ट टाइम आउँदा चाहिँ अलिक उयस थियो क्या, कलिलो
तपाईँको कलिलो नि, यो चाहिँ थियो क्या कलिलो यो।
ए हो, यो छिप्पिसकेको छ, तर के छ मिठै हुन्छ मकै त जस्तो मिठो लाग्छ।
हामीले चाहिँ यस्तै खाने हो क्या, त्यो भान्जी छोरी मान्छे गर्दै कलिलो खाने भनेर।
हामीले छिप्पै खानु पर्ने।
हामी चाहिँ छिप्पेको नि त
ल
होइन, उनीहरूलाई त्यो टोक्न झ्याउ लाग्छ नि त होइन, कलिलो खान खोज्छ क्या। हामीलाई चाहिँ मलाई चाहिँ
ऊ त अझै पोल्नु हुँदैछ है मकैहरू। हामी यहाँनिर मकै त हाम्रो आधी ग्रुप चाहिँ गइरहेछ, हामी मात्रै छौँ है।
हामी मात्रै, केटाहरू गइगयो।
गइगयो। लाग्दै थियो क्या स्पिड आएर के न के त खाँदैछ केटाहरू भनेर। उलुक उलुक भयो त के हो केटाहरू, हिजो बिल्ला भएछ, झन्डै हारेछ जस्तो तिमीहरू। भिडियो हेरिरहेछ अनि कस्तो कसले सुनाएको हौ, झन्डै हारिस् भनेर बुझिस्?
नयाँ अपग्रेड हो।
अनि नहुनु अनि भ्लगको लागि उयसै थिएन, फोनै थिएन। ल बधाई छ। होइन, फाइनली ब्याक टु आत्मरञ्जन झापाबाट। फाइनलै होइन आज। ल अल the best guys, जित्नुपर्छ है, जित्नु त पऱ्यो नि त अनि यत्रो खेलेपछि होइन, जित्नुलाई जाने हो नि त। यस्तो गरिमा गइरहेछ खेल्नु यार केटाहरू। राम्रो रमाइ के कस्तो भयो तिमीहरू आएर? ल अल the best होइन गेमको लागि।
हिजो घर गएर सुत्दिएको
तर के हो केटाहरूलाई आछु आछु बनाएछ त हौ स्निकर सोसाइटीहरूले, के हो टक्कर देखिरहेको थियो त।
होइन, हामी अलिकति
हो। क्याप्टेन के छ आजको चाहिँ? के भयो यो त अस्ति पहिलाकै होइन के आज?
सोइलिङ भइरहेछ
तर देखिरहेको थिएँ स्टोरीहरूमा राम्रै भइरहेछ पर्फर्मेन्स। हाम्रो सुजल भाइहरूको व्यवस्था भएछ होइन, तर आछु आछु भयो क्या।
अब फेरि भेट्छौँ भाइहरूसँग सायद फाइनलमा, त्यस्तै लागिरहेको।
ए भेट्नु पर्यो, भेट्नु परेन।
लिगमा हो नि त, यसरी बोलिदिउँ क्या।
ल
यता बोल्छु ल।
जति बेला गए पनि। ल अरू के होइन, यो हातले हान्छ तर होइन, ततेपछि त दुख्दैन त, हान्नु परेन नि। चेक ल
ला के गरेको?
के हुँदैन, के हुँदैन, सुगर चेक गर्छु ल।
नगर्नु तपाईँ, किन गर्नुहुन्छ सुगर चेक?
चिनी छ, चिनी छ।
यो चियापत्ती हो क्या, अस्ति लिएको इलामबाट लिएको चियापत्ती चाहिँ हो क्या। यो कलर हेर्नु न, छैन चिनी नै छैन क्या, यो चियापत्ती नै यस्तो हुन्छ।
अलिकति चिनी हो, लाग्छ ल। ए होइन होइन छैन छैन छैन, चिनी छैन रहेछ हो।
छैन क्या, चिनी छैन,
के हो मेरो मुख के हो, डिटेक्ट नै गर्न सकिनँ हौ मैले त।
चिनी नै छैन।
मलाई त गुलियो लाग्यो भन्नु त।
लाग्यो अरे फेरि हेर, जसमा फेरि
छैन हो।
रहेन रहेछ, रहेन रहेछ।
ए ल ल ल ल ल, त्यो डिक्की चाहिँ खोल्दौँ न त, कि मलाई खोल्नु नआएको हौ?
अब खोल्यो?
खोल्यो।
ल ल मनुवाङ गएको ल, तिमीलाई चाहिँ झन्डै गयो भन्नै बिर्स्यो, किन कालो लगाएर सोफा जस्तो भएर बसिरहेको थियौ चुपचाप क्या नबोलिकन। ल गयो ल।
भरे डाइरेक्ट जिममै भेटौँ।
ल है ल ओके। ल है लाग्यो अब घरतिर।
ल ब्लड।
ल ब्लड ओके घरतिर लाग्यो। बिस्तारै छोड्ने हो।
आजदेखि म सन्दीप सरको
ल तपाईँलाई स्वागत छ है जुनास फिटनेसमा।
न्यू क्लाइन्ट है, thank you.
भोलिदेखि आउनुहुन्छ नि?
आउँछु।
ल यत्तिकै चाहिँ आउनु भएन, लुगा किन्नु पऱ्यो है।
होइन, आज त्यतिकै आएको।
आज चाहिँ ट्रायल मात्रै होइन? ल
त्यो पनि यो त अगाडि गरिरहेछ, म पछाडि गर्दै थिएँ गाइस, किनभने म जिम कहिले पनि गएको छुइनँ।
हो, अब एक हप्ता सिकेर जानु ल, त्यसपछि आफै गर्नु सक्नुहुन्छ। ल सक्यो तिम्रो? सक्यो? मलाई थाहा अघि भनेको यही हो। हो ल ओहो के हो यो त यार, प्रोटिन त ओभर भ्यालु हो नि, प्रोटिनले जिउ बनिने होइन ब्लड विशेष।
प्रोटिनको चाहिँ ओभर भ्यालु छ क्या।
यो चाहिँ हाम्रो जुनासको विशेष हो, यो मेन मिठो पनि हुन्छ हो।
यो त मिठो रहेछ त, यो भने त म डेली आइहाल्छु।
यो चाहिँ हो, तिमीले यो खानुपर्छ। अनि अर्को प्लेटमा चिकन ब्रेस्ट भन्छ, त्यो पनि हो, त्यो पनि खाएर छ।
त्यो पनि मगाउँछु।
यहाँको विशेषै दुइटा हो, चिकन ब्रेस्ट र चिकन लेग होइन। ब्लडीलाई जे मनपर्छ, किनभने यसमा हल्का थाइमा चाहिँ कस्तो हुन्छ नि, हल्का फ्याट पनि हुन्छ, हेल्दी फ्याट क्या अलिकति। चिकन ब्रेस्ट चाहिँ सुक्खा हुन्छ नि त, यसमा चाहिँ हल्का जुसी टाइप्सको हुन्छ, मिठो पनि हुन्छ, तर यो खाँदा केही फरक पर्दैन। ओके ल खाए ल, मेरै हो नि होइन? ओ मलाई पनि यो चाहिँ मनपर्छ, चिकन ब्रेस्ट त घरमा खाँदा खाँदा उड्डी हुन्छ।
भुँडी दुखाइदिएर राख्नु छ।
यसले नभने ए हड्डी दिँदा हुन्छ त, खा
पुरा मुख छाड्दै होला है मनमा नै यसले पनि।
बोल्ने भयो क्या, हड्डी पनि दिँदैन छु।
र उसको ल्याङ्ग्वेजमा झारिरह होला क्या।
ल 50,000 ओन्ली नेसनल। ल हाम्रो नेसनल 3 on 3 basketball च्याम्पियनसिपमा हाम्रो जुनास फिटनेसबाट हाम्रो केटाहरू ओजीहरूले होइन फर्स्ट भएको छ। त्यसका लागि धेरै धेरै big congratulation OG brothers and Junas fitness होइन? के हो हो नि होइन हार्बर? हो खोइ ट्रफी पनि राम्रो रहेछ, खोइ अर्को ट्रफी यस्तो उचालो ट्रफी माथि ए एमबिपी। ल नाइस, ल ल बधाई छ है हाम्रो केटाहरूलाई, ल बधाई छ है, बधाई छ है, बधाई छ। ल एमबिपी सुनिसकेको छु है,
जब डन है।
तँ पनि एमबिपी नै हो। ल सबैजना एमबिपी हो। ए दामी रहेछ, तिमी पनि हुटरको एमबिपी हो। तेरो पनि सुनिरहेको थिएँ डाइभ साइभ हानेर। ल नाइस। ल हाम्रो केटाहरूलाई बधाई छ होइन। ओजी सँगसँगै हाम्रो जुनास फिटनेस एन्ड वेलनेसकै मेम्बरै हो होइन, ओजी पनि हो, सबै मिक्स हो। ल केटाहरूले चाहिँ स्ट्रङ टिमलाई धोबिहान अरे लास्टमा 21 होइन, ठिक छ। हाम्रो बेस्ट टुर्नामेन्ट अरे, डाइभ साइभ हान्दै थियो सर त, सेन्जोले सुनेको खतरा खेल्यो दाइ भनेर।
कसले भनेको है? ए राम्रै खेल्छ है।
हो होइन, राम्रो खेल्नु परेन
अब केटाहरूले 100 तिरेको थिएँ, म पनि 100 तिरेको थिएँ, त्यही भएर जित्यौँ हामीले।
अनि 100 दिनु पऱ्यो नि त। ल बधाई छ हामीलाई नै होइन, हाम्रो ओजी सँगसँगै।
अब फेरि हाम्रो 9-10मा I guess है हाम्रो होराइजन कप छ, अनि फेरि हुनुपर्छ।
अँ होराइजन कप छ, त्यसमा पनि हाम्रै केटाहरू जित्नु पऱ्यो नि त।
हाम्रै केटाहरूले के गर्छ
हो गर्छ। ल हाम्रो जुना दिदीलाई पनि बधाई छ हामीलाई होइन, हामी सबैजनालाई जुनास फिटनेस फ्यामिली हो सबलाई ल बधाई छ।
सबैजनालाई, फ्यामिलीलाई।
आगे छ है। ए हो दमकबाट हो। ए तिमीलाई त साँच्ची हो नि त, झिलिक्क देखेको जस्तो लाग्छ, तिमी हो कि होइन कुरा चाहिँ जोमन जोमन भन्दै त के हो नि, नभेटिकन नबोलिकन गयो त।
होइन साथीहरूसँग थिएँ नि।
ए पूर्वको तिम्रो पनि फेरि उता आफ्नै हो नि त होइन, पूर्व उनी
म होइन हौ बेस्ट हुटर एमभिपी झ्याम्टा बोकेर।
को हो? ए यो त मैले सुनिसकेको। ए यो झुक्कियो होला विराटनगरको मान्छेहरूले किन धरानलाई सपोर्ट गर्दैछ भनेर। ठिक छ। सुरजले थ्रीहरू पनि हान्दै थियो भन्ने सुनेको थिएँ, के हो?
हिजो नि
दाइबाट इन्सपायर भएको क्या म।
ए अघि चाहिँ फेरि खोइ कसलाई कसलाई कोबाट मन्नुबाट भन्दै त अहिले जे पायो जो भन्दै।
सबैबाट सुरुमा अनि मात्रै मन्नुबाट हो
ल ल ट्रफी चाहिँ तर दामी छ है, म फर्स्ट टाइम हो यस्तो यार, युनिक ट्रफी यार।
यो यसको उनीहरूको म्याप रहेछ क्या विराटनगरको।
एमबिपी। ल ल ल विराटनगरको। ए ल यो चाहिँ एमबिपी हाम्रो छोटेकै। ल बधाई छ हाम्रो केटाहरूलाई। ल आज चाहिँ तर यो अलिक ग्रेभी चाहिँ अलिक के यो तेलै तेल छ त हौ, के हो? बटर हो? ए त्यसो भए ठिकै छ, तर म एकदम कम खान्छु।
के हो थालसालहरू यहाँ छैन हो?
यो चाहिँ हाम्रो के अरे जुनासले जितेकोले डिनर हो के हो खास यो? जुनासले जितेर हो डिनर सबैजना, होल जुनास एन्ड कोजी ब्रदर्स अनि आत्मरञ्जन परिवार सबैजना होइन, खुसी छ।
मलाई देखाउने हो तपाईँको 15 प्रो म्याक्समा।
हाँ ल
ए होइन, के भन्नु न, जितिरहेको
जितिरहेछ। अब के चाहिँ भन्नु, जहिले पनि तिमीहरू थाहा थियो जितेर आउँछस् भनेर, तर हारेको भए चाहिँ बिल्ला हुन्थ्यो।
हारेको भए त बिल्ला भइहाल्थ्यो होइन।
हारेको भए चाहिँ सन्यास लिन लाउँथेँ मै,
म खेल्दिनँ थियो हारेको भए त, म खेल्नै सक्दिनँ, थाहा थियो।
तर थाहा थियो जित्छ भनेर केटाहरूले।
नत्र के हान्नु कि हेर्नुभएको भएन।
अलिअलि हेरेँ नि, तैँले थ्री हानेको हेरेँ, कैलाशहरूलाई ज्याम्की चाहिँ मारेको हेरेँ।
ए झ्याक्की जाम हानेको हेर्नु भएन, 5-6वटा थ्री हानेको हेर्नु भएन।
पिटी गर्दै भयो नि तेरो तिनवटा थ्री चाहिँ हेरेँ, तर ज्यादा चाहिँ हेर्नु पाएन। छोटेको पनि हेरिरहेको थिएँ, त्यो भित्र लग्दै हानेको।
यो त लाइनै पर्दैन त हौ।
त्यो कैदी टाइप्सको छ त हौ यहाँ त यार। ल है जितौरी खाँदैछु है। ल सेकेन्ड एमभिपी। ओ खाऊ है खाऊ, उसले त हातले खाँदो रहेछ यार। यस्तै गेम जित्यो भने चाहिँ ऊ मिस्टर धरान पनि हुन्छ नन खाएर मासु डेन्जर खाएर होइन। ल अब खानुपर्छ है। छोटु कति पिस ल्यायो मासु भन्दा तिमीले?
म त प्लेयर हो, अलिक बेसी एक पिस एक्स्ट्रा।
एक पिस। कबिनले 6 पिस जस्तो ल्याएछ र यत्रो यत्रो।
कमीले चाहिँ आत्तै लेग पिस लिएर आइरहेछ त।
तर मैले पनि यति ल्याइदिएँ मासु मात्रै, तर ज्यादा खाएको।
केही खाएको छुइनँ त, आइभयो हेर्नु ल।
ल ल खायो ल। अब नखानेहरू तिमी पनि किन नखाएको तिमीले चाहिँ? ल ल ल त्यसो भए यो खाएर सक्यो मेरो लास्ट मिल। ल आजको एकदम चटपटा होइन, स्पाइसी एकदम मसलादार खानेकुरा खाइरहेको छु, तर त्यसमा पनि बढी चाहिँ मैले चिकन खाएँ, तर मजा आयो। ल है अब यो भन्दै यो खानेकुरा सँगसँगै मेरो आजको भ्लग पनि यहीँ समाप्त गर्छु। मेरो 2-4 दिनको भ्लग अड्किरहेछ, सबै कुरा जोडेर तपाईँहरूलाई यही भ्लगमा झन्डै 50 मिनट्सभन्दा माथि हुन्छ होला, अब मजाले हेरिदिनु होला।
सबै गेम हेरेको तिमीले लाइभ?
अब यत्रो 3 दिनको भ्लग, 3-4 दिनको भ्लग तपाईँहरूले मिस गर्नु भयो त सबै हेरिदिनु है।
अब भुजालमा त्यो एउटा भाइ थियो नि वाला, हामीलाई आड्याङ्ग ठेल्नु खोज्दै थियो, ठेल्यो नि हामीलाई कहाँ पुऱ्याइदिएको।
ल यति भन्दै अब चाहिँ मैले किन भ्लग नहालेको भन्दा मेरो स्टोरेजको प्रब्लम थियो, एकदमै स्टोरेज फुल भएको कारणले गर्दा मैले भिडियोहरू खिच्नु पाएको थिइनँ, भिडियो एडिट गर्नु पाएको थिइनँ, त्यही कारणले लेट भयो भ्लग। सो सरी, सम्पूर्णलाई धेरै धेरै माफी चाहन्छु।
पापाको निम्ति हो।
ल यति भन्दै तपाईँहरू पनि राम्ररी बस्नु होला।
खाना छ? खान्छु छ?
Stay fit, stay healthy, take care, love you all.
म खान्छु पछि।
Next भ्लगमा भेट्नेछौँ। ल बाई बाई।